सबैलाई जय मसीह, जय मसीह। अस्तिको दिनमा चाहिँ पास्टर गुरुबाले मलाई एकदम बडो राम्रो खबर दिनुभयो। उहाँले के भन्नुभयो भने, अब हामीहरू गङ्गुमुखको मण्डलीमा शनिबारको दिनको वचन प्रचार चाहिँ बाइबलको कुनै एउटा पुस्तक लिएर अनि त्यसबाट अध्ययन गर्नेछौँ। अनि उहाँले मलाई भन्नुभयो, हामीले इफिसीहरूलाई लेखेको पत्रबाट सुरु गर्ने विचार गरेका छौँ। अहिले हामी मण्डलीमा एफिसीको पत्रबाट हामी सिकाउनेछौँ। अनि मलाई धेरै खुसी लाग्यो यो कुरो, किनकि हामीहरू हप्ता हप्ता आएर सुन्छौँ नि प्रभुका वचनहरू। हो, प्रभुका वचनहरू नै हुन्। अनि हामीले यसरी सुन्न, विभिन्न विषयहरूमा सुन्न पनि राम्रो छ। तर कुनै एउटा पुस्तक लिएर त्यसलाई एकदमै ठिक क्रमानुसार त्यसलाई अध्ययन गर्दै जानु चाहिँ धेरै आशिषमय हुन्छ। अघि अघिका दिनहरूमा जब नेपालमा हामी पास्टरहरू थोरै मात्र थियौँ, मण्डली पनि सानो मण्डली थियो, अनि त्यति बेलामा शनिबारै पछि मैले वचन दिनुपर्ने, अरू हाम्रा प्रियहरू पनि थिए, राम्रा राम्रा वचन दिन सक्ने गुरुबाहरू पनि त्यति बेलामा पनि मण्डलीमा हुनुहुन्थ्यो। तर पनि हामी के गर्थ्यौँ भनेदेखि शनिबारको वचन चाहिँ मैले नै दिन पर्ने। अनि हामीले यो परमेश्वरको वचनबाट, मलाई अझै पनि याद छ, यी पत्रीहरूबाट, एफिसी होला, गलाती होला, के के पत्रीहरूबाट हामीले सिक्ने गऱ्यौँ। अनि एउटै पत्रमा हामी हेरेर ध्यान दिएर सिक्दाखेरि हामीले धेरै कुरा सिक्न पायौँ, राम्रो पनि भयो हामीहरूलाई। तर एउटा अलिकति असजिलो चाहिँ के हुन्छ भनेदेखि बेग्ला बेग्लै विषयमा प्रचार गर्दा चाहिँ अलिकति कहिलेकाहीँ चाहिँ हामीको प्रवचन चाहिँ एकदमै मनपर्दो, हामीलाई चित्त बुझ्ने खालको हुन्छ। कतिचोटि एउटै पुस्तकबाट पढ्ने बेलामा चाहिँ कतिवटा कुरा चाहिँ हामीलाई अलि असजिलो, बुझ्नलाई अलिक गाह्रो, अनि त्यस्तो खालको पनि हुन्छ। तर जे भए पनि यो परमेश्वरको वचनबाट हामी पढ्छौँ, सिक्छौँ। अनि मलाई धेरै खुसी लागेको छ पास्टर गुरुबाले एफिसीहरूको पत्र छान्नु भएको। यसमा धेरै आशिषका कुराहरू छन्। यसकारण आज म तपाईँहरूसित एफिसीको पत्रका कतिवटा पहिलो अध्यायको कतिवटा पद मात्रै म आज तपाईँहरूसँग हेर्नेछु। मैले सधैँ भने जस्तै उति चाख लाग्दो नहोला, तर तपाईँ राम्ररी ध्यानसँग सुन्नुहोस्। अस्ति गुरुबाले मलाई भन्नुभयो, तपाईँले अस्ति अहिलेसम्म 1 देखि 7, पहिलो अध्यायको 1 देखि 7सम्म सिद्ध्याउनु भयो कि क्या र? अनि म फेरि आज तपाईँहरूसँग त्यही दोहोऱ्याउँदिनँ म, तर तपाईँहरूलाई त्यो मैले पढिदिएको कारण चाहिँ जो अहिले तपाईँहरू सुन्नुहुनेछ, आज हामी प्रभुको इच्छा भने पहिलो अध्यायको 7 देखि लिएर 14सम्म मात्रै हेर्नेछौँ आज। लो, अब हाम्रो एफिसी पहिलो अध्यायको 1 देखि 14सम्म म पढिदिउँ है। राम्ररी ध्यानसँग, यदि बाइबल हुने बाइबलमा हेर्नुहोस्, बाइबल छैन भने राम्रो ध्यानसँग सुन्नुहोस्। म पहिलो पददेखि पढ्दैछु। परमेश्वरको इच्छाद्वारा ख्रीष्ट येशूको प्रेरित पावलबाट ख्रीष्ट येशूमा विश्वासी एफिससमा भएका सन्तहरूलाई हाम्रा परमेश्वर पिता र हाम्रा प्रभु येशू ख्रीष्टबाट अनुग्रह र शान्ति। हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनु भएको छ। उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हो भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। उहाँको इच्छाको लक्ष्यअनुसार ख्रीष्ट येशूद्वारा परमेश्वरमा उहाँले हामीलाई आफ्ना सन्तान हुनलाई अघिबाटै नियुक्त गर्नुभएको थियो। यस हेतुले कि उहाँले हामीलाई आफ्ना प्रिय पुत्रमा सित्तैमा दिनुभएको आफ्नो महिमा अनुसार महिमामय अनुग्रहको प्रशंसा होस्। 7 पददेखि उहाँको अपार अनुग्रह अनुसार ख्रीष्ट येशूको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रा पापको क्षमा पाउँछौँ, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नुभएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। 11 पद, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर हामीलाई नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो उद्धार, हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो परमेश्वर, हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। परमेश्वर आफ्नो वचनको पठनमा हामीलाई आशीर्वाद देऊन्। अस्ति तपाईँहरूले पहिलो अध्यायको 1 देखि 7 सम्म सिद्ध्याउनु भयो होला। अनि आज म सजिलोको लागि 7 पददेखि नै म 14 पदसम्म मात्रै तपाईँहरूको ध्यान खिच्न चाहन्छु। अनि अघि मैले भने जस्तै नै यो चाहिँ अध्ययन गरेको जस्तो हुन्छ कि यो चाहिँ क्लासमा सिकाएको जस्तो हुन्छ। अनि कतिवटा कुरा चाहिँ हामीलाई अलिकति उति साह्रो मन पर्दो पनि लाग्दैन कि, तर पनि यो चाहिँ हामी चाहिँ बाइबल अध्ययन गरेको जस्तै गर्न लागेको छौँ। यसको अब 7 पददेखि हेर्नुहोस् है, यहाँ हामीहरू अनुग्रहको बारेमा पढ्छौँ। अनुग्रह, अनुग्रह, अनुग्रहको बारेमा एफिसीको पत्रमा पनि थुप्रै छ यो अनुग्रहको बारेमा। अनि म तपाईँलाई आज यो हुन त यो पाठ गर्छौँ हामीहरू, तर अनुग्रह भनेको के भनेको यो हामीले बुझेकै छैनौँ भनेदेखि हामीले तपाईँहरूलाई यो वचन पढेर अनुग्रहको बारेमा कतिवटा वचन दिएर पनि तपाईँलाई केही फाइदा नै हुँदैन। किनकि अनुग्रह भनेको के हो? यो अनुग्रह भन्ने शब्द एउटा यस्तो शब्द हो जो कि हामी ख्रिस्ट धर्ममा चाहिँ पाउँछौँ। अरू धर्ममा यो अनुग्रह भन्ने यो शब्द उति बेसी चलाइएको छैन। अनुग्रह अनुग्रह चलाए भने पनि अलि अर्कै अर्थ लिएर, खास जुन अर्थ हुन पर्ने थियो त्योभन्दा अलिक बेग्लै अर्थ लिएर यो शब्द चलाइएको छ। तर हाम्रो ख्रिस्ट धर्ममा चाहिँ अचम्म हो। तर ख्रिस्ट धर्ममा पनि हामी अहिले भरे म तपाईँलाई बुझाइदिन्छु, अनुग्रह र व्यवस्था। पुरानो नियममा चाहिँ व्यवस्था दिइयो, नयाँ नियममा चाहिँ आज अनुग्रह दिइयो होइन, आयो। ख्रिस्ट येशू प्रभुमा अनुग्रह र सत्य चाहिँ आयो, दियो होइन।
व्यवस्था चाहिँ मोशाद्वारा दिइयो। अब पुरानो नियमको व्यवस्था, नयाँ नियमको अनुग्रह के भनेको यो पनि अलिकति बुझ्न राम्रो हुन्छ हामीहरूलाई। तर आज यो सिलसिलामा म तपाईँलाई अनुग्रह चाहिँ के हो त्यसको अर्थ अलि राम्ररी बुझाइदिने कोसिस गर्दछु। 7 पदमा हेरौँ, उहाँको अपार अनुग्रह अनुसार, अनि यहाँ त अपार भनेर लेखेको छ। अपार, अपार भनेको चाहिँ असीम, सीमा नै नभएको, उहाँ ठुलो, त्यति ठुलो, जो चाहिँ एकदमै अपार भन्छ त्यसलाई चाहिँ। अघि प्रभु परमेश्वरको अपार अनुग्रह, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार, हाम्रो पापको क्षमा पाउँछौँ। हामीले जो पापको क्षमा पायौँ नि, पाएका छौँ पापको क्षमा, यो चाहिँ परमेश्वरको एकदमै अपार अनुग्रहको कारणले रहेछ। अनि ख्रीष्टको रगतद्वारा, यहाँ ख्रीष्टको रगत पनि भनेको छ, परमेश्वरको अपार अनुग्रहद्वारा, अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा, ख्रीष्टमा हामी उद्धार अर्थात् हाम्रा पापको क्षमा पाउँछौँ। प्रभु येशू ख्रीष्टद्वारा चाहिँ अनुग्रह आयो, अनुग्रह आयो। अब अनुग्रह भनेको चाहिँ के हो? अहिले म तपाईँलाई अलिकति बताइदिन्छु, पछिबाट अलिकति राम्रो बताउँछु। अनुग्रह भनेको चाहिँ त्यो निगाह, परमेश्वरको त्यो कृपा दृष्टि भनौँ, निगाह, जसको हामी योग्य छैनौँ, जो पाउने योग्य छैनौँ हामीहरू, र पनि परमेश्वरले ख्रीष्ट येशूमा विश्वास गर्नेहरूलाई त्यो दिनुहुन्छ। अनि आज परमेश्वरले, हामीले त परमेश्वरको कृपा, माया, दयामा, दया दृष्टि, कृपा दृष्टि पाउने योग्यका होइनौँ हामीहरू त। हामी जस्तो अधन्यवादी, हामी जस्तो कृतज्ञ, परमेश्वरलाई धन्यवाद भन्न पनि नजान्ने, परमेश्वरको गुण नफर्काउने, परमेश्वरलाई आशिष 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 पाएर यति थुप्रो आशिष पाइसक्यौँ र पनि हामीले परमेश्वरलाई thank you पनि भन्न जान्दैनौँ। साना केटाकेटीहरूलाई आमा बाबुहरूले सिकाउने एउटा कुरा, कसैले केही कुरो दियो भने के भन्नुपर्छ भन्दाखेरि चाहिँ त्यो सानो नानीलाई thank you भन्न सिकाउँछ। सानो नानीलाई, सानो नानीलाई। अनि एकपल्ट एउटा बाल सङ्गतिमा अरे, अनि बाहिरका पनि आएको थियो अरे, सडकमा खेलिहिँड्ने केटाकेटीहरू पनि। अनि त्यहाँदेखि बडादिनको समयमा थियो क्या र, अनि कसैले साना केटाकेटीहरूको लागि भनेर उपहारहरू लिएर आएको रहेछ, प्रेजेन्टहरू, खेल्ने कुराहरू के के जाति। अनि खेल्ने कुराहरू बाँड्दै बेलामा त्यहाँदेखि त्यो मान्छेले बाँड्न लागेको थियो अरे, धनी मान्छे। अनि एउटा सानो केटाले चाहिँ धन्यवाद भन्यो अरे, अनि लिएर गयो। अर्कोले पनि पायो, उसले पनि धन्यवाद भन्यो। एउटा बाटोतिर सुतिरहने केटा पनि रहेछ अरे त्यहाँ अरूहरूसँग आएको। अनि त्यसलाई पनि केही दियो अरे। अनि गुरुमाले के भन्नु अरे, बाबु अब के भन्नुपर्छ भन्दा त उसले त त्यो चिज देखाएर मैले पाएँ भन्यो अरे, धन्यवाद त भनेन अरे। अनि बिचरा कसैले पनि सिकाएकै रहेछ, हामीले केही कुरो पायो भनेदेखि हामीले धन्यवाद भन्नुपर्छ। पहिलो कुरो म तपाईँहरूलाई भन्छु है, हामीले परमेश्वरलाई धन्यवाद भन्नुपर्छ। हामी धेरैले भन्दैनौँ, धेरैले भन्दैनौँ, ओ आशिष पायो धन्यवाद पनि भन्दैनौँ। हामीहरू मजा गर्छौँ। रोग बिमारको लागि प्रार्थना गर्यो, निको भयो, परमेश्वरलाई धन्यवाद भन्नु पनि छैन। ओह म निको भएँ। ऋणमा डुबेको छ, अनि प्रार्थना गर्यो, अरूले प्रार्थना गर्दाखेरि परमेश्वरको लागि ऊ ऋण बनायो, ऋण मुक्त गर्यो। अनि उसले के भन्छ अरे, म ऋण मुक्त भएँ भन्छ अरे।
परमेश्वरलाई धन्यवाद पनि भन्दैन अरे। हामी क्रिस्चियनहरूले सिक्न पर्ने चाहिँ हामीले परमेश्वरलाई धन्यवाद भन्नुपर्छ है। सुन्दर संसारको लागि, खानेकुराको लागि, गाउने चराको लागि प्रिय प्रेमी पिता के धन्यवाद। सानो नानीहरूलाई हामी बाल सङ्गतिमा त सिकाउँथ्यौँ, अचेल सिकाउँदैन क्या हो? तपाईँलाई त सिकाएको रहेन रहेछ। अघि मैले के भन्दाखेरि तपाईँले धन्यवाद भन्नुभयो, कसैले पनि धन्यवाद भन्नु भएन। धन्यवाद सबै कुरो जो परमेश्वरले हामीलाई सित्तैमा दिनुभएछ, हामी त पाउने योग्यको त होइनौँ। यस्तो अधन्यवाद, यस्तो कृतज्ञ त्यो पाइरहेको छौँ, खाइराखेको छौँ, मजा गरिरहेको छौँ, आशिष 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 ख्रिस्टमा परमेश्वर हामीलाई प्रशस्ति दिइराख्नुभएको छ, हामी उहाँलाई धन्यवाद नै भन्दैनौँ। अनुग्रह भन्ने कुरो चाहिँ त्यो धन्यवाद नदिने मान्छेहरूलाई पनि परमेश्वरले अझै दिइरहनुहुन्छ। त्यो धन्यवाद दिँदैन नि, त्यो धन्यवाद नदिने मान्छेहरूलाई पनि परमेश्वरले अझै दिनुहुन्छ। तिनीहरूले धन्यवाद दिएनन्, म यिनीहरूलाई दिन्न, यिनीहरू अवगुणीहरू रहेछन्, यिनीहरू एकदमै गुण फर्काउन जान्दैनन्, धन्यवाद पनि भन्न जान्दैनन्, यस कारण म यिनीहरूलाई दिन्न भन्नुहुन्न परमेश्वर। चाहे तपाईँ परमेश्वरलाई धन्यवाद भन्नुहोस् कि नभन्नुहोस्, परमेश्वर तपाईँलाई प्यार गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई दिइरहनुहुन्छ। यहाँसम्म दिनुभयो परमेश्वरले, आफ्नो एकमात्र पुत्रलाई पनि बाँकी राख्नु भएन। एउटै मात्र छोरो थियो परमेश्वरको, सम्झनुहोस् त, दुई तिनजना छोराहरू भएदेखि बेग्लै कुरो, एउटै मात्र थियो। अनि परमेश्वर त्यो एउटै छोरोलाई पनि तपाईँले म जस्ता पापीहरूको सट्टामा हामीहरू मर्ने पर्ने ठाउँमा मर्नलाई क्रुसमा दिनुभयो। त्यस्तो परमेश्वर जसले आफ्नो छोरोलाई पनि, एउटै मात्र छोरोलाई पनि बाँकी राख्नु भएन। हामीले परमेश्वरलाई कति धन्यवाद दिनुपर्ने हो कि। लडाइँको समयमा कति बाबुहरू, बुढा बाबुहरू घाम ताप्न लागेको थिए अरे, अनि उनीहरू कुरा गर्दै थिए अरे। अनि एकजना दाई आउनुभयो अरे घाम ताप्नलाई, एकदम धेरै निराश उदास, हाँस्नु पनि भएन, बोल्नु भएन, कुनामा बसिराख्नु भएको छ, घाम ताप्नु हुँदैछ, अरूहरू चाहिँ गफ गरिराखेका। अनि कसरी हुने, के भयो दाइ, दाइ तपाईँलाई के भयो? अनि उहाँले भन्नुभयो, मैले खबर पाएँ मेरो छोरो लडाइँमा मऱ्यो अरे, मारियो, मेरो छोरो मऱ्यो। अनि एकजनाले भन्यो, तपाईँ के त, तपाईँको छोरो मात्रै मरेको, हाम्रो पनि त मरेको हो नि, मेरो पनि त छोरो अस्ति पोहोर साल मरेको लडाइँमा, अनि अफसोस गरेर हुँदैन, तपाईँ किन, हाम्रो पनि त मरेको, तपाईँको मात्रै मरेको होइन रहेछ नि त, हाम्रो छोराहरू पनि लाउरे गए मरे, मेरो पनि मऱ्यो, उहाँ दाईको पनि मऱ्यो त्यसरी। अनि त्यो दाईले भन्नुभयो अरे, तपाईँका कतिवटा छोरा? मेरो चारजना छोराहरू थिए, अनि चारजना छोरामा एउटा मऱ्यो। अनि उसले भन्यो अरे, मेरो त एउटै मात्र छोरा थियो, एउटै मात्र छोरो, अनि त्यो छोरो पनि मऱ्यो। अब तिम्रो त चारजनामा एउटा मऱ्यो भने तिनजना त छ नि तपाईँको त, तर मेरो त एउटै मात्र थियो, त्यो पनि मऱ्यो, अब त मेरो त छैन। परमेश्वर तपाईँ र मलाई त्यस प्रकारले प्यार गर्नुभयो। हामी मर्न पर्ने ठाउँमा हामी जस्तो अधन्यवादी, अवगुणी, thank you भन्न नजान्नेहरू, परमेश्वरले हामीलाई आफ्नो एकमात्र पुत्र पनि बाँकी राख्नु भएन, दिइहाल्नु भयो। अझ रोमीको 8:32 त भन्छ, परमेश्वर जसले आफ्नो एउटै मात्र छोरो पनि बाँकी राख्नु भएन, हाम्रो खातिर दिइहाल्नुभयो भने उहाँको साथमा अरू सबै थोक हामीलाई कसरी सित्तैमा दिनुहुने छैन र? आफ्नो एउटै मात्र छोरोलाई त हामी जस्तालाई दिइहाल्नुभयो भनेपछि कुन कुरो छ परमेश्वरको लागि अझ प्यारो, एउटै छोरोभन्दा पनि अझ प्यारो, जो कि परमेश्वर भन्नुहुन्छ नै यो चाहिँ म साँचेर राख्छु, यो चाहिँ मेरो हो, यो चाहिँ त म दिन्न। आफ्नो एकमात्र छोरोलाई त दिनुभयो भनेपछि कुन कुरो छ परमेश्वरसँग जो परमेश्वर तपाईँ र मलाई दिनुहुन्न? आज भाइ बहिनीहरू, हामी नयाँ गरी जन्मेको, उद्धार पाएको परमेश्वर बालबालिकाहरू सम्झौँ न, परमेश्वर हामीलाई कति धेरै कुरा दिनुहुन्छ, स्वास्थ्य तन्दुरुस्ती दिनुभएको छ, हामीलाई राम्रो काम दिनुभएको छ, सेवकाई दिनुहुन्छ, खानलाई भोजन, लाउनलाई वस्त्र दिनुभएको छ, बस्नलाई घर दिनुभएको छ। हो, घटिया अभाव त छ, सायद अरू धनी धनी मान्छेहरू जति धन सम्पत्ति मसित नहोला, अरू एकदमै धेरै काम लाग्दा ज्ञानी मान्छेहरू जस्तो ज्ञान बुद्धि मसँग नहोला, धेरै कुराको घटिया अभाव त होला, तर पनि त्यो सबै हुँदाहुँदै पनि परमेश्वर ती कुराहरू हामीलाई दिइराख्नु भएको छ। अनि हामीले परमेश्वरलाई धन्यवाद भन्नु है। अनुग्रह भनेको चाहिँ अधन्यवादीहरूलाई, जसले धन्यवाद पनि भन्न जान्दैन, गुण पनि फर्काउन जान्दैन, त्यस्ताहरूलाई अझै दिइराख्ने, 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 यो चाहिँ परमेश्वरको अनुग्रह हो। अनि यहाँ चाहिँ के भनेर लेखेको छ भनेदेखि सातौँ पदमा लेखेको छ, उहाँको अपार अनुग्रह अनुसार, उहाँको अपार अनुग्रह अनुसार ख्रीष्टको रगतद्वारा हामी उहाँमा उद्धार अथवा हाम्रो पापको क्षमा पाउँछौँ। 8 पद, जुन अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। प्रशस्त मात्रामा भनेको चाहिँ के? नेपाली भाषामा प्रशस्त भनेको चाहिँ कतिजनाले चाहिँ यथेष्ट भन्छ, पर्याप्त भन्छ, पुग्दो भन्छ। प्रशस्त, ओ मसित प्रशस्त छ भनेको चाहिँ साधारण नेपाली भाषामा चाहिँ मसँग प्रशस्त, मलाई चाहिँदैन, जति मसँग छ त्यति भए मलाई पुग्छ, प्रशस्त त्यो चलन चल्ती भाषामा चाहिँ। तर बाइबलको भाषामा अलिक बेग्लै हो। प्रशस्त भनेको चाहिँ मलाई पुग्दो भन्ने मात्र होइन, पुगेर पनि अझ उब्रिने, भरिने मात्र होइन कि भरेर पनि पोखिने। प्रशस्त भनेको चाहिँ त्यो हो बाइबलको भाषामा नि। यसकारण परमेश्वरले जब हामीलाई आशिष दिनुहुन्छ, अनुग्रह दिनुहुन्छ, ए यति यति अनुग्रहले काम चलाऊ है, अलि यति दिएको छु, भरे भोलि अरू चाहिएमा म थपिदिउँला। परमेश्वर त्यसो भन्नुहुन्न। ख्रीष्ट येशूमा परमेश्वरले हामीलाई जब आशिष दिनुहुन्छ, यति प्रशस्त दिनुहुन्छ, भरेर पोखिने गरेर दिनुहुन्छ, भरेर पोखिने गरेर नि अनुग्रह चाहिँ परमेश्वरको त्यस प्रकारले दिनुहुन्छ हामीलाई। भनाइको अर्थ चाहिँ हामी चाहिँ त्यो अनुग्रह पाउने योग्यका छैनौँ। हामी त एकदमै अयोग्यहरू, अवगुणीहरू, अधन्यवादीहरू, परमेश्वरको इच्छा अनुसार जीवन नबिताउनेहरू, आफ्नै मनमानी खुसी खुसी जस्तो चाहे त्यस्तै खाने, हामी छाडा जीवन जिउने मानिसहरू, त्यस्ता खालको मानिस भए तापनि परमेश्वरले हामीलाई दिइराख्नुहुन्छ, दिइराख्नुहुन्छ, दिइराख्नुहुन्छ। प्रशस्त भनेको त्यो यो हुनलाई यो चाहिँ रुपियाँ पैसाको सम्बन्धमा भनेको थियो। तर पनि पावलले दोस्रो कोरिन्थी 9 अध्यायको 8 पदमा के भनेको छ भनेदेखि परमेश्वरले हामीलाई प्रशस्त अनुग्रह, परमेश्वर हामीलाई सब अनुग्रह प्रशस्तसँग दिन सक्नुहुन्छ, जसमा हर बातमा हर समय सबै कुरा जे जति मलाई चाहिन्छ मसँग रहन्छ, अनि हरेक असल काम गर्नको लागि दिनलाई मसित प्रशस्त रहन्छ। त्यसरी भनेको छ पावलले। पावल के भन्छ भने परमेश्वरले सब अनुग्रह भनेको चाहिँ सब। अनि अगाडि हामी त नेपालमा आउनुभन्दा अगाडि त नेपाली बाइबल चलाउँदैन थियौँ, नेपाली बाइबल थिएन हामीसित, हामी हिन्दी बाइबल चलाउँथ्यौँ। अनि हिन्दी बाइबल लेखेको चाहिँ परमेश्वरले हामीलाई सब प्रकारको अनुग्रह भनेर लेखेको छ हिन्दीमा चाहिँ प्रशस्तसँग दिन सक्नुहुन्छ। सब प्रकारको अनुग्रह, विभिन्न प्रकारको अनुग्रह। हामीलाई त अनुग्रह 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 चाहिन्छ। काम गर्नको लागि अनुग्रह चाहिन्छ, स्वस्थ रहनलाई अनुग्रह चाहिन्छ, अनि रुपियाँ पैसा कमाउनलाई अनुग्रह चाहिन्छ, हामीलाई काम गर्नलाई, अरू कुराहरू गर्नलाई, सबै कुरोको लागि हामीलाई अनुग्रह चाहिन्छ। परमेश्वरले हामीलाई जुटाइदिनुहुन्छ, दिनुहुन्छ। अनि कसरी दिनुहुन्छ? अहिले चाहिँ यति मात्रै दिइराखेँ मैले, अहिले काम चलाउ यतिले, अब भरे भोलि अरू दिउँला, होइन। जब परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ, यति धेरै अनुग्रह दिनुहुन्छ, अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह, अनुग्रहमाथि अनुग्रह दिनुहुन्छ। त्यस्तो परमेश्वर हामीले पाएको छौँ। परमेश्वर हाम्रो अवस्था हेर्नुहुन्न, ए यिनीहरू त अवगुणी, धन्यवाद नचढाउने मान्छेहरू हुन्, म यिनीहरूलाई दिँदिनँ, यिनीहरू मेरो नाम त लिँदैनन्, मसित प्रार्थना पनि गर्दैनन्, सायद खालि मैले दिएको आशिष त उपभोग गर्छन् अनि दातालाई चाहिँ बिर्सिन्छन्, दानहरू चाहिँ उनीहरू उपभोग गर्छन्, मजा लिन्छन्। यस्ता खालका मानिसहरू, अवगुणीहरू, धन्यवाद पनि भन्न नजान्नेहरू। अनि यसकारण यिनीहरूलाई दिन्न होइन, हामी त त्यो पाउने योग्यका त छैनौँ, र पनि परमेश्वरले हामीलाई दिनुहुन्छ। सब प्रकारको अनुग्रह प्रशस्तसँग दिनुहुन्छ, अनुग्रहमाथि अनुग्रहमाथि अनुग्रह दिनुहुन्छ। अच्छा, अनि यो अनुग्रहद्वारा नै यहाँ लेखिएको छ हामी हाम्रो पापको क्षमा पाउँछौँ। अनि यसको उद्देश्य चाहिँ के? 19 पदमा यसरी लेखिएको छ, किनकि सम्पूर्ण बुद्धि र आन्तरिक समझमा ख्रीष्टमा राख्नु भएको उद्देश्य अनुसार उहाँले आफ्नो इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। हामीले जानेका छौँ परमेश्वरको इच्छाको रहस्य चाहिँ के हो। रहस्य भनेको चाहिँ एउटा यस्तो खालको कुरो जो कि सबैले जान्दैनन्, गुप्त राखेका कुराहरू हुन्। यस्ता खालका कुराहरू जो कि अरू मानिसको ज्ञानमा छैन, उनीहरूले कुरो ज्ञान छैन, थाहा छैन उनीहरूलाई। त्यस्ता खालका कुराहरू पनि परमेश्वरले आफ्नो आत्माद्वारा हामीलाई बुझाउनुहुन्छ। भविष्यमा के हुन्छ, मरेपछि हाम्रो आत्मा कसरी स्वर्गमा जान्छ, पाप क्षमा पाएको छौँ, मुक्ति पाएको छौँ। त्यति मात्र होइन, उहाँको अनुग्रहले हामी त उहाँका सन्तानहरू भएका छौँ, उहाँका छोराछोरीहरू भएका छौँ। अनि छोराछोरीहरू भएको कारणले उहाँ त हाम्रो बा हुनुहुन्छ, अनि हाम्रो बा हुनुहुन्छ, यसकारण हामीहरूको सबै घटी अभावहरूलाई उहाँले पुरा गरिदिनुहुन्छ। हामी जत्तिकै घिनलाग्दो चालचलन स्वभावको भए तापनि उहाँले हामीलाई ख्रीष्ट येशू प्रभुमा आफ्नो सन्तान बनाउँछ। यूहन्नाको सुसमाचार पहिलो अध्यायको 12 पदमा लेखिएको छ, जतिले उहाँलाई ग्रहण गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो, उहाँको नाउँमाथि विश्वास गर्नेहरूलाई। अनि हामीहरूले येशू ख्रीष्टलाई विश्वास गर्यौँ, येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, हामीहरूले उहाँलाई आफ्नो मुक्तिदाता प्रभु भनिकन ग्रहण गऱ्यौँ। अनि ख्रीष्ट येशूले हामीहरूलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो, अधिकार दिनुभयो। आज हामी त परमेश्वरको छोराछोरीहरू हौँ त, संसारकै मानिसहरू जस्तै छौँ हामीहरू अझै पनि, किनकि हामी संसारमा छौँ। अनि दुःखको कुरो चाहिँ संसारको मानिसहरू जुन प्रकारको जीवन बिताउँछन् हामी पनि त्यस्तै जीवन बिताउँदैछौँ। तर पनि परमेश्वरले आफ्नो ठुलो अनुग्रहमा हामीहरूलाई मुक्ति दिनुभयो, आफ्नो सन्तान बनाउनु भयो। परमेश्वरलाई थाहा छ हाम्रो अवस्था राम्रो छैन, हामी परमेश्वरका सन्तानहरू हौँ त भन्ने टोकर्छौँ मात्रै, हाम्रो जीवन र संसारका मानिसहरूको जीवनमा केही भिन्नता नै छैन। संसारका मानिसहरू उनीहरू शैतानका सन्तानहरू हुन्। उनीहरू परमेश्वर प्रभु येशू ख्रीष्टले नै भन्नुभयो नि रोमी यूहन्ना 8 अध्यायमा प्रभु येशू ख्रीष्टले तिमीहरूको पिता चाहिँ शैतान हो भन्नुभयो नि। अनि प्रभुले कतिलाई त्यसरी भन्नुभयो, संसारका मानिसहरूको पिता चाहिँ को? शैतान हो। अनि हामी जबसम्म विश्वास गरेका थिएनौँ हाम्रो पिता पनि शैतान नै थियो। तर जब हामीले ख्रीष्ट येशू प्रभु मुक्तिदातालाई मुक्तिदाता प्रभु भनिकन ग्रहण गऱ्यौँ, उहाँले हामीलाई परमेश्वरको सन्तान हुने हक दिनुभयो। अनि परमेश्वरले आफ्नो पुत्रको हे अब्बा पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। गलाती 4:6 भन्दछ, किनकि हामीहरू पुत्र हौँ। परमेश्वरले आफ्नो पुत्रको हे अब्बा पिता भनी पुकार्ने आत्मा हाम्रो हृदयमा पठाइदिनु भएको छ। अनि हामी पुत्र हौँ, अब हामी दास होइनौँ। अनि पुत्र हौँ भनेदेखि त हामीहरू उहाँको उत्तराधिकारी हौँ।
उत्तराधिकारी भनेको चाहिँ उहाँका जति धन सम्पत्तिहरू छ त्यसको भागीदार चाहिँ हामीहरू हौँ। बाबु मरेपछि बाबुका धन सम्पत्ति सबै छोरालाई मिल्छ। अनि हामी त परमेश्वरका छोरा छोरीहरू हौँ। यसकारण परमेश्वर बाबुका जति धन सम्पत्तिहरू छन्, आशिषहरू छन्, परमेश्वर तपाईँले मेरो नाममा राखिदिनु भएको छ। यसकारण हामी चाहिँ राम्रो जीवन बिताउनु पर्ने, परमेश्वरका छोराछोरीको जस्तो जीवन बिताउनु पर्ने, संसारका मानिसहरू जस्तो होइन। संसारका मानिसहरू खाउँ पिउँ मजा गरौँ, आखिर भोलि त मर्नु छ, उनीहरू त्यसै भन्छन्। हामी त्यस्तो जीवन जिउने होइन। हामी त परमेश्वरको छोराछोरीहरू हौँ। अनि हामी त यस्तो जीवन जिउनुपर्छ जो परमेश्वर बाबुलाई मनपर्ने जीवन। हाम्रो त यस्तो जीवन हुनुपर्छ जुन जीवन देखेर मानिसहरूले भन्नु, ओहो त्यो मान्छे त कति बेग्लै मान्छे छ, कहिले पनि रिसाउँदैन, कहिले पनि नराम्रो कुरा बोल्दैन, अर्काको कुभलो चिताउँदैन, अरूसँग राम्रो व्यवहार गर्छ, उसलाई जस्तै प्रकारको हेला निन्दा अपमान सहन परे तापनि कहिले पनि गनगनाउँदैन, कुरकुराउँदैन, सधैँ खुसी रहन्छ। को नि? यिनी त परमेश्वर पुत्र ख्रीष्ट येशूमा विश्वास गर्ने ख्रिस्टियनहरू हुन्। यदि त्यस्तो तपाईँको जीवनलाई हेरेर संसारका मानिसहरू त्यो भन्न लाग्यो भने त परमेश्वर बाबुलाई कति खुसी लाग्छ होला कि? सम्झनुहोस् न, तपाईँका छोराछोरीहरूले, मानिलिनुहोस् तपाईँका छोराछोरीहरूले राम्रो काम गरेर सबै मानिसहरूलाई सराहना गरे, तपाईँको छोरो स्कुलमा पहिला निस्क्यो क्लासमा, वा त खेलको मैदानमा पहिलो आयो, पहिलो इनाम पायो, बाबुआमालाई कति गर्व हुन्छ, कति घमण्ड हुन्छ, मेरो छोरा मेरो छोरी। उसलाई बाबुआमाले त त्यो कोसिस गरेर कमाएको होइन नि, त्यो छोराछोरीले गरेको, तर बाबुआमालाई कति दुःख हुन्छ। आज तपाईँ र मेरो जीवन पनि असल जीवन भइदियो, राम्रो जीवन भइदियो, एकदम मान्छेहरूको जीवनमा बेग्लै प्रकारको जीवन भइदियो भनेदेखि परमेश्वरलाई कति खुसी लाग्छ कि? यो कुरा हामी बुझ्नुपर्छ। अनि यहाँ अब हेर्नुहोस् है, यहाँ के लेखेको छ भने त्यो रहस्य, उहाँको इच्छाको रहस्य हामीलाई जान्न दिनुभएको छ। अनि उहाँको इच्छाको रहस्य चाहिँ के रहेछ, त्यो चाहिँ 10 पदमा लेखेको छ, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। जब समय पुरा हुन्छ, स्वर्ग र पृथ्वीका सबै कुराहरू ख्रीष्टको अधीनमा हुन्। किन? ख्रीष्ट चाहिँ प्रभु हुनुहुन्छ। उहाँ चाहिँ प्रभुहरूका प्रभु, राजाहरूका राजा हुनुहुन्छ। यसै कारण जब येशू प्रभु मरेकाहरूबाट बौरी उठ्नुभयो नि, हामी फिलिपी 2 अध्यायको 9 पदमा के पढ्छौँ? परमेश्वरले उहाँलाई अति उच्च पार्नुभयो अनि त्यो नाउँ प्रदान गर्नुभयो जो सबै नाउँभन्दा उच्च छ। स्वर्गमा, पृथ्वीमाथि, पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ। भनेपछि सबै कुरोको प्रभु उहाँ हुनुहुन्छ। स्वर्गमा मात्रै होइन, पृथ्वीमाथि भएका, पृथ्वीमुनि भएका हरेक प्राणीले येशूको नाउँमा उहाँलाई, येशूको नाउँमा उनीहरू घुँडा टेक्नुपर्छ, उहाँको अधीनमा आउनुपर्छ। ती मानिसहरू जुन अहिले ख्रीष्ट येशूलाई हेला गर्छन्, निन्दा गर्छन्, अपमान गर्छन्, नेपालका धेरै मानिसहरूले प्रभु येशूलाई रुचाउँदैनन्। ती नेताहरू छन्, विद्वानहरू छन्, पढे लेखेकाहरू, जुनले ख्रीष्ट येशूको वास्तै गर्दैनन्, प्रभुलाई घृणा घृणा गर्छन्, अपमान गर्छन्, तिनीहरूले पनि एक दिन येशू मसीह प्रभु अगाडि घुँडा टेक्नुपर्छ। अनि त्यहाँ चाहिँ फिलिपीमा यो पनि लेखेको छ, 11 पदतिर, 10 पदमा लेखेको छ, स्वर्गमा, पृथ्वीमा, पृथ्वीमा भएका हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले, हेर्नुहोस् है, यो जिब्रोले परमेश्वर पिताको महिमाको लागि येशूलाई प्रभु भनिकन स्वीकार गर्नुपर्छ। परमेश्वर पिताको महिमाको लागि हरेकले, जुनहरूले अहिले येशू मसीह प्रभुलाई हेला गर्छन्, निन्दा गर्छन्, अपमान गर्छन्, एक दिन तिनीहरू येशूको अगाडि घुँडा टेक्नुपर्छ। अनि त्यति मात्रै होइन, उनीहरूले मुखले स्वीकार गर्नुपर्छ, तपाईँ येशू प्रभु हुनुहुन्छ। त्यति बेला उनीहरूको आँखा खुल्छ। तर उनीहरूको लागि ढिलो भयो त्यो, किनकि उनीहरू चाहिँ स्वर्गमा पृथ्वीमाथि हुने होइन, पृथ्वी मुनि भएकाहरूमध्ये चाहिँ उनीहरू आएको थियो। उनीहरू नरक कुण्डमा गएका मानिसहरू हो। त्यहाँ जाने मानिसहरूले पनि त्यति बेलामा चाहिँ तपाईँ प्रभु हुनुहुँदैछ भनेको चिन्छन्, उनीहरू कहाँको हुनुहुन्छ। र ढिलो भयो। उनीहरूले जुन प्रकारले प्रभुलाई चिन्नुपर्ने उनीहरू बाँचेकै समयमा, त्यति बेला उनीहरूले येशू प्रभुलाई हेला गरे, घृणा गरे, अपमान गरे। अनि त्यही येशू प्रभु चाहिँ पछि प्रभु भएको उनीहरू उहाँको अगाडि घुँडा टेक्नुपर्छ अनि आफ्नो मुखले स्वीकार गर्नुहुन्छ, येशू नै प्रभु हुनुहुन्छ। त्यस्तो हुन्छ। अनि हामी त कति भाग्यमानी मानिसहरू प्रियहरू हो। अहिले बाँचेकै समयमा हामीले त येशूलाई प्रभु भन्न सकेको छौँ नि, हो कि होइन? बाँचेकै समयमा कति सजिलो छ। येशूलाई प्रभु भन्ने कुरो सजिलो कुरो होइन नि, गाह्रो कुरो पो त। हामी बुझ्दैनौँ कि धेरै गाह्रो कुरो। जब पावलले रोमीहरूलाई त्यो चिठी लेखेको बेलामा 10 अध्यायको 9 र 10 पदमा के भनेर लेख्छन् पावलले, यदि तिमीले येशूलाई प्रभु भनिकन आफ्नो मुखले स्वीकार गर्यौ अनि परमेश्वरले उहाँलाई मरेकाहरूबाट ब्युँताउनु भयो भने आफ्नो हृदयले विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले निर्दोष ठहर्नलाई आफ्नो हृदयले विश्वास गर्नुपर्छ अनि मुक्ति पाउनलाई आफ्नो मुखले स्वीकार गर्नुपर्छ। पहिले हृदयमा विश्वास अनि त्यहाँदेखि मुखको स्वीकार। यदि हामी हृदयमा चाहिँ विश्वास छैन भनेदेखि मुखले स्वीकार गरेर मात्रै चाहिँ केही पनि फाइदा छैन। अनि यसै कारण यस्ता खालका सभाहरूमा आइकन हामी गीत गाउँछौँ, येशू नै उनी नै हुन् प्रभु, मृत्युबाट बौरने उनी प्रभु भन्ने गीत गाउँछौँ नि। हामीले मुखले चाहिँ स्वीकार गर्छौँ, तिमी नै हौ प्रभु, तिमी नै हौ प्रभु भनेर हामी स्वीकार हामी भन्छौँ नि मुखले। तर यहाँ हृदयमा विश्वासै छैन भनेदेखि मुखले स्वीकार गरेर मात्रै पुगेन, पहिले चाहिँ हृदयमा विश्वास गर्न पर्यो अनि त्यहाँदेखि चाहिँ मुखले स्वीकार गर्नु पर्यो। अनि त्यो रोमी क्रिस्चियनहरूको लागि धेरै गाह्रो कुरो थियो यो कुरो नि। येशूलाई प्रभु भन्नु चाहिँ धेरै गाह्रो कुरो थियो, किनकि उनीहरूले चाहिँ के भन्थ्यो भनेदेखि सिजर नै प्रभु हो, सिजर उनीहरूको सम्राट उनै प्रभु हो। अनि सिजरलाई छोडेर अरू कसैलाई प्रभु भन्नुभयो भने त सिजरको अपमान हुने भयो। त्यस्ताहरूलाई त मारिदिनुपर्छ, त्यस्ताहरूलाई त सिंहको खोरमा लगाइदिनुपर्छ, त्यसलाई चाहिँ खाँबोमा बाँधेर रोगन लगाएर जलाइदिन पर्छ। त्यस्ताहरूको सजाय दिन्थे। जुनहरूले येशूलाई प्रभु हो भन्थे उनीहरूको लागि चाहिँ कति डरलाग्दो खालको कुरो। उनीहरूको सोचाइमा के थियो भनेदेखि होइन होइन होइन, सिजर हो प्रभु, सिजर सिवाय अर्को प्रभु हुन सक्दैन, हाम्रो सम्राट सिजर चाहिँ हाम्रो प्रभु। रोमीहरूलाई चाहिँ त्यो कुरो सिकाएको हो। यसले त्यो रोमी क्रिस्चियनहरूको लागि येशू नै प्रभु हुनुहुन्छ भन्नु चाहिँ आफ्नो ज्यान खतरामा राख्नु थियो, आफ्नो ज्यान दिने कुरो थियो। आज त्यस्तो हामीलाई छैन नि यहाँ नेपालमा। हामी त जसले पनि ख्रिस्ट येशू प्रभु हुनुहुन्छ भन्छौँ, हामीलाई त हामी ज्यान गुमाउनु पर्दैन, त्यति भनेको कुरोले गुमाउनु पर्दैन। तर यदि यस प्रकारको जीवन हामी जिउँछौँ, येशूलाई प्रभु बनाइकन हामी जीवन जिउँछौँ भनेदेखि शैतानले, संसारले, शरीरले हामीलाई, समाजले हामीलाई सताउनसम्म सताउँछन्, दुःख दिन्छन् हामीलाई। मार्न त सक्दैनन्, मार्दैनन्, तर धेरै प्रकारको दुःख, कष्ट, सङ्कट भोग्नुपर्छ। यसका ती रोमी सिपाहीहरूको, रोमी मानिस क्रिस्चियनहरूको लागि येशूलाई मुखले येशू प्रभु हुनुहुन्छ भनेर भन्नु चाहिँ उनीहरूको लागि चाहिँ धेरै गाह्रो कुरो थियो। तर पनि उनीहरूले त्यसरी गर्थे। मैले तपाईँलाई भनेँ होला कि त्यो कुरो, 40 जना त्यस्ता प्रकारका विश्वासीहरूलाई उनीहरूले पक्रे रोममा, क्रिस्चियनहरू 40 जना। अनि उनीहरूलाई भन्न लगाएको चाहिँ ख्रिस्ट प्रभु हुनुहुन्छ कि सिजर प्रभु?
अनि उनले भने ख्रिस्टै प्रभु हुनुहुन्छ। यसकारण सजायको लागि के भनेदेखि माथि डाँडामा लगेको एउटा एकदमै ठुलो त्यहाँ पोखरी रहेछ, पोखरी लेक जस्तो भनौँ, अनि धेरै पानी, चिसो पानी, हिउँदको बेलामा पानी जम्ने त्यति चिसो। अनि त्यस्तोमा उनीहरूले 40वटा खाँबो गाडेर अनि ती विश्वासीहरूलाई लुगाहरू पनि सबै खोलिदियो, अनि उनीहरूलाई लगेर त्यस्तोमा बाँधिदियो 40जनालाई। किनकि उनीहरूले भने ख्रिस्ट प्रभु हुनुहुन्छ, उनीहरूले भने ख्रिस्ट प्रभु हुनुहुन्छ। यसकारण सिजर होइन, हाम्रो लागि त सिजर प्रभु होइन, हाम्रो लागि त ख्रिस्ट प्रभु। 40जनालाई बाँधे उनीहरूले, अनि त्यहाँदेखि बाँधेर राखेको, अनि यति कमर कमरसम्म पानी आएको अरे। अनि के हुँदो रहेछ भनेदेखि राति झन् जाडो बढ्दै गएपछि त्यो पानी चाहिँ हिउँ पर्दो रहेछ, अनि बर्फ जमिँदो रहेछ त्यहाँ, आइस भन्छ नि बर्फ, हिउँ परेको परेकै नि बर्फ। अनि त्यहाँदेखि त त्यस्तो पानीमा अनि त्यहाँदेखि एकजनाले चाहिँ भन्यो अरे, ल आखिरी मौका, ख्रिस्टलाई प्रभु होइन सिजर नै प्रभु भनेर कसैले भन्छ भनेदेखि अहिले म बाँच्ने मौका छ, नभएदेखि तिमीहरू रातभरिमा कक्रेर मर्छौ यहाँ भन्दाखेरि एकजनाले चाहिँ डराएर उसले चाहिँ भने अरे, मुखले नै भन्यो अरे, होइन मेरो लागि चाहिँ सिजर चाहिँ हाम्रो सम्राट सिजर चाहिँ प्रभु हुनुहुन्छ, अनि ख्रिस्ट प्रभु होइन, मेरो प्रभु होइन, सिजर नै प्रभु भन्दाखेरि त्यहाँदेखि अफिसरले भन्यो अरे सिपाहीहरूलाई, यसलाई खोलिदियो त्यहाँबाट निकाल, यसलाई छोडिदिए। यसले सिजरलाई प्रभु भन्यो अनि ख्रिस्ट उसको प्रभु होइन अरे। 39 जनालाई त्यहाँ छोडेर गएको। त्यो अफिसर पनि गयो, उसको साथीहरू पनि गए तल गाउँमा घरमा। अनि त्यहाँ डाँडामा त्यस्तोमा एकजनालाई पाले बस्नका लागि राखेको सिपाहीलाई। अनि बिहानी पखाएर जब त्यो अफिसरहरूले हेरे अरे, अरे त्यहाँ त 40 जना नै छन्। होइन हामीले एकजनालाई त हिजो छोडिदिएको होइन बेलुकी? हो हजुर, एकजनालाई त छोडिदिएको हामीले, किनकि उसले चाहिँ हाम्रो सम्राट सिजर नै प्रभु भन्यो, ख्रिस्ट चाहिँ प्रभु होइन भनिदियो, ख्रिस्टलाई इन्कार गर्यो, यसकारण छोडिदिएको। तर यहाँ त 40 जना नै मरेका छन्। अनि राम्रो निहालेर हेर्दाखेरि उनीहरूले के देखे? त्यो एकजना त त्यो रोमी सिपाही रहेछ जो पाले बस्नका लागि त्यहाँ राखेको, सन्तरी बस्नका लागि। यी 39 जनाको त्यो विश्वास देखेर ऊ त्यहाँ बसिरहन सकेन। उसले गएर आफ्नो हेलमेट पनि राख्यो, आफ्नो लुगाहरू पनि उतार्यो, अनि गइकन त्यो खाँबोमा, जुन खाँबोमा त्यो मान्छेलाई अघि जाने साथी छोडेर गएको, त्यहाँ गएर त्यो खाँबो पक्रेर, बाँध्ने पनि कोही छैन, कसले बाँध्छ र उसलाई, त्यो खाँबो पक्रेर कक्रेर मरिराखेको थियो। अरू सबै पनि मरिराखेका 39 जना, त्यसको साथमा ऊ पनि एकजना, 40 जना हो। किन ऊ मरेको? कसले उसलाई सुसमाचार सुनायो? कसले उसलाई ख्रिस्ट भनेर उसलाई ख्रिस्ट येशू प्रभुको कथा सुनायो? ख्रिस्ट येशू क्रुसमा मरेको कथा कसैले पनि सुनाएन, कसैले पनि भन्न पाएन उसलाई। तर पनि ऊ झुन्डे त्यसरी आफैले त्यो काठ, त्यो खाँबो अँगालेर झुन्डेर मरिरहेको आफैले। किन त्यो गरेको? अरूहरूको विश्वास देखेर। आज त्यस्ता खालका क्रिस्चियनहरू नेपालमा चाहिन्छ। सुखको बेलामा मात्रै म ख्रिस्टको, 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 ख्रिस्ट मेरो प्रभु भन्ने होइन, दुःखको बेलामा पनि ख्रिस्ट मेरो प्रभु हुनुहुन्छ भन्ने त्यस्ता खालका क्रिस्चियनहरू आज नेपालमा चाहिएको छ। त्यस्ता खालका क्रिस्चियनहरू झन् मर्नलाई पनि तयार छ। त्यस्तो शद्रक मेशक अबेदनगोको बारेमा दानियलको पुस्तकमा पढ्नुहुन्छ। यिनीहरूले राजाले ठहराएको, खडा गरेको त्यो मूर्ति पुज्न चाहेन।
अनि राजाले के भनेको थियो भनेदेखि बाजा गाजा बजाउँदै बेलामा सुनेपछि सबैले त्यो मूर्तिलाई ढोगिदिनुपर्छ। तर यी शद्रक मेशक अबेदनगो तिनजना यहुदी जवानहरूले भने हामी ढोगिदिँदैनौँ। अनि राजा कहाँ पुर्याए? अनि राजाले सोधे, हे तिमीहरूले त त्यो मूर्तिलाई ढोगिदिएनौ अरे नि, याद छ? त्यो मूर्तिलाई ढोगिदिएनौ के हुन्छ? त्यो आगोको भट्टीमा खनाइदिन्छ, फालिदिन्छ, तिमीहरू आगोको भट्टीमा जानुपर्छ। तर तिनीहरूले के भनेर शद्रक मेशक अबेदनगोले, परमप्रभु हाम्रो परमेश्वर चाहिँ महान हुनुहुन्छ, उहाँले हामीलाई त्यो आगोको भट्टीबाट निकाल्नु बचाउन सक्नुहुन्छ, उहाँले सबै कुरा गर्न सक्नुहुन्छ। तर यदि उहाँले हामीलाई आगोको भट्टीबाट बचाए पनि नबचाए पनि हामी महाराज हामी तपाईँको मूर्तिको अगाडि ढोक्दैनौँ, ढोगिदिँदैनौँ, हामी ढोगिदिँदैनौँ। देख्नुहुन्छ? अनि पछिबाट उनीहरू तिनजनालाई राजालाई एकदमै रिस उठ्यो, 7 गुणा अझ त्यो भट्टी तताउनुपर्छ, अझ दाउरा लगाऊ, भट्टी तताउ 7 गुणा। हेर्नुहुन्छ, 7 गुणा अझ त्यो भट्टी तताएको। यहाँसम्म कि बलिया बलिया मानिसहरूले ल्याएर तिनीहरूलाई आगोको भट्टीमा फालिदिएको। आगो भट्टीमा फाल्दै बेलामा यति साह्रो आगो दन्केको थियो अरे, उनीहरूले आइकन ती शद्रक मेशक अबेदनगोलाई आगोको भट्टीमा फाल्नेहरू उनीहरू जलेर मरे। त्यति साह्रो आगो दन्किरहेको थियो। अनि जब उनीहरूलाई आगोमा फाले, अनि त राजाले हेर्दछन्, अनि राजा छक्क परेर भन्दछन्, अनि हामीले त तिनजनालाई हात खुट्टा बाँधेर त्यहाँ फालेको होइन र? अनि राजा भन्छ, उनीहरूले भारत भन्छ, हो सरकार तिनजनालाई हो, म त त्यहाँ चारजनालाई देख्छु। फेरि ती तिनजना पनि उनीहरूको बन्धनहरू छैनन्, हामीले हात गोडा बाँधेका थियौँ, त्यो बन्धनहरू जलेर खरानी बनाइदियो त्यो आगोले। अनि त्यहाँ त म त अझ एकजना देख्छु नि त। अनि अचम्म माने राजाले, के भएको रहेछ? त्यो तिनजना आगोको भट्टीमा जाँदै बेलामा त्यो आगो जसले तिनीहरूलाई खरानी बनाइदिन पर्ने, जलाइदिन पर्ने, त्यो आगोले त तिनीहरूको बन्धनहरू, हात खुट्टाका बन्धनहरू पो डराएर तिनीहरूलाई स्वतन्त्र गराइदिए। यहाँसम्म स्वतन्त्र भएको अरे पछिबाट आगोको भट्टीबाट निकाल्ने बेलामा नि तिनीहरूको त केस पनि त्यो गरेको थिएन अरे, धुवाको गन्ध पनि थिएन लुगामा। अचम्मको कुरो, आगोले तिनीहरूलाई केही पनि हानि गर्न सकेनन्। अनि त्यो चौथो व्यक्ति चाहिँ को थियो भन्दा प्रभु येशू ख्रीष्ट आफै नै त्यो भट्टीमा त्यो तिनजना विश्वासीहरूसँग गइकन प्रभुले त्यहाँको त्यो आगोको तापलाई नै एकदमै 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 काम नलाग्दो बनाइदिनु भयो, निष्क्रिय गरिदिनु भयो। प्रभुका जनहरूको विश्वास देखेर अरूहरूले आज त्यो कथा पढ्छन्, कति साहस पाउँछन्। हाम्रो दुःखमा प्रभु स्वयं हामीसँग हुनुहुन्छ, हामीलाई साथ दिनका लागि। त्यसकारण प्रियहरू हो, हामीले येशूलाई प्रभु भन्नदेखि हामी शर्माउनु भएन, डराउनु भएन है। यो अच्छा, अब हामीले यसकारण परमेश्वरको इच्छा चाहिँ के रहेछ भनेदेखि यहाँ 10 पदमा, ताकि समय पुरा भएपछि स्वर्ग र पृथ्वीमा भएका सबै थोकहरू ख्रीष्टको अधीनमा आउन्। अब म सरर पढिजान्छु, कारण हाम्रो समय अलिक बचाउनुपर्छ। एक दुईवटा कुरा मलाई भन्नु बाँकी नै छ। 11 पद, उहाँमा जसले सबै कुरा आफ्नो इच्छाको योजना अनुसार पुरा गर्नुहुन्छ, आफ्नो अभिप्राय अनुसार हामी ख्रीष्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकोस् भनेर, जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। परमेश्वरले तपाईँ र मलाई नियुक्त गर्नुभएको छ। परमेश्वरले तपाईँ र मलाई छान्नु भएको छ। के को लागि? यहाँ के भन्दछ? उहाँले आफ्नो महिमाको प्रशंसाको लागि। हामी त परमेश्वरको महिमाको प्रशंसाको लागि बाँच्न पर्ने हो, जिउनु पर्ने हो। उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै, ख्रीष्ट येशूमा नै नियुक्त गर्नुभएको छ, छान्नु भएको छ। तपाईँ र मलाई परमेश्वरले छान्नु भएको थियो। संसारका मानिस जस्तै संसारकै चालमा हिँड्ने, संसारकै मानिस जस्तै खाने, लाउने, पिउने, कुराकानी गर्ने, यताउता त्यस्तो जीवन जिउनलाई होइन, तर उहाँको महिमाको प्रशंसाको निम्ति। हाम्रो चालचलन, बोली वचन, आचार व्यवहार, उठाइ बसाइ, हिँडाइ डुलाइ देखेर हाम्रो प्रशंसा होइन, हाम्रो बढाइ होइन, उहाँको महिमाको प्रशंसा होस्। ओ यिनीहरू येशू प्रभुको रगतले किनिएका परमेश्वरका छोराछोरीहरू हुन् भन्नुहुन्छ। अनि परमेश्वरलाई कति खुसी लाग्छ त्यस्ता खालका छोराछोरीहरू जुनहरू संसारका चालमा चल्दैनन्, जुनहरू प्रभुको कुरामा ध्यान दिन्छन्, जुनहरू बाइबल पढ्छन्, प्रार्थना गर्छन्, प्रार्थना सभाहरूमा जान्छन्, घरेलु सङ्गतिमा जान्छन्, जवानहरूको सङ्गतिमा जान्छन्, जुनहरू त्यसरी परमेश्वरका जनहरूसँग समय बिताउँछन्, त्यस्ता मानिसहरूको जीवन देखेर परमेश्वरलाई कति खुसी लाग्छ। अघि यहाँ हाम्रो कति नानीहरू उभाउनु पास्टर गुरुबाले, अनि यी नानीहरूले आफ्नो खुतुर्केमा जम्मा गर्नुभएको पैसा जम्मा गरेको त्यति ठुलो रकम जम्मा गरेर प्रभुको कामको लागि दिनलाई उनीहरू तयार भए। यहाँ उभाइए नि। तपाईँहरू कतिजनाको छोरीहरू छोराहरू यहाँ थियो, हात उठाउनुहोस् त। कोही आमा बाबुहरू हुनुहुन्छ यहाँ? अघि यहाँ उभ्नुभएका नानीहरूका आमा बाहरू त्यहाँ एकजनाको हात देखेँ। कोही आमा बाबा आफ्ना सन्तानहरू कोही हुनुहुन्छ? अघि यहाँ उभ्नुभएका यतापट्टि पनि कोही हुनुहुन्छ? हो, भनेपछि तपाईँलाई कस्तो लाग्यो? हामीले सोचेनौँ सोध्नको लागि कि, तर तपाईँलाई कस्तो लाग्यो? तपाईँको छोरा तपाईँको छोरी यहाँ उभिराखेको अनि सबैजनाले देखिराखेका छन्। हो, यी नानीहरूको उदार चित्त कति यिनीहरूले मुठी खोलेर आफ्नो पैसा खुतुर्केमा राखेको पैसा जम्मा गरिकन प्रभुको कामको लागि दिँदै, यो कुरो देख्दाखेरि तपाईँलाई भित्रभित्र मनमा एक किसिमको खुसी लागेन, आनन्द लागेन? कति खुसी हुनुभयो होला तपाईँ, भन्नु त भएन, तर तपाईँलाई कति खुसी लाग्यो होला। परमेश्वरलाई पनि कति खुसी लाग्छ जब उहाँका छोराछोरीहरूलाई परमेश्वर त्यस्तो अवस्थामा देख्नुहुन्छ, संसारभन्दा बेग्लै अवस्थामा कस्तो पवित्र जीवन जिरहेका छन्, कति खुसीको जीवन जिरहेका छन्, कति अरूको भलाइ चिताउने, भलो गर्ने, राम्रो सुबानीको सबै कुराहरू एकदम परमेश्वरको महिमाको लागि गर्ने, त्यस्ता खालका छोराछोरीहरू देख्दा परमेश्वर बाबुलाई कति घमण्ड लाग्छ होला। मेरो छोरो, मेरी छोरी, प्रभु येशूलाई कति घमण्ड लाग्छ होला। मैले क्रुसमा उसको लागि आफ्नो प्राण दिएको खेरो गएन, मेरो बलिदान खेरो गएन। ओहो, ती 39 जना जुनहरू कक्रेर मरे बर्फको त्योमा प्रभुलाई, येशू प्रभुलाई प्रभु भन्नेहरू कति घमण्ड लाग्यो। त्यो एकजना रोमी सिपाही उनीहरूको त्यो देखेर, साक्षी देखेर कसैले पनि उसलाई भनेको सुसमाचार सुनाएको पनि होइन, आफ्नो ज्यान दियो प्रभुको लागि। कति घमण्डको कुरो हो नि। अनि परमेश्वरले कति घमण्ड लाग्छ होला यस्ता खालका कुराहरूले नि। अनि उहाँको महिमाको प्रशंसाको लागि हामी जिउनलाई परमेश्वर तपाईँले मलाई नियुक्त गर्नुभएको छ, तपाईँले मलाई छान्नु भएको छ, नियुक्त गर्नुभएको छ। अरू संसारका मानिसलाई छान्नु भएन, तपाईँ र म जस्ताहरूलाई परमेश्वरले छान्नु भएको छ यति ठुलो इज्जतको कामको लागि। अनि हामीले कस्तो प्रकारको जीवन बिताउँछौँ, कस्तो जीवन बिताउँदैछौँ, हामीले याद गरौँ है। अब म शेष गर्छु, एउटा कुरो आखिरी कुरा भनेर म शेष गर्छु। त्यो चाहिँ 13 र 14 पदमा, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। 14 पद, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो अधिकारको बैना हुनुहुन्छ। यसमा चाहिँ पवित्र आत्माको बारेमा हामी पढ्छौँ 13 र 14 पदमा। 13 पदमा लेखेको छ, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ, सुन्यौ मात्र होइन, र उहाँमा ख्रीष्ट येशू प्रभुमा विश्वास गर्यौ। हामीले सुनेर मात्र हुँदैन प्रियहरू, हामीले सुनेर त्यहाँदेखि विश्वास पनि गर्नुपर्छ। तिमीहरूले सुन्यौ अनि सुनेर तिमीहरूले विश्वास गर्यौ अनि तिमीहरूले मुक्ति पायौ। सुनेर मात्र केही पनि नगर्नु भएको भएदेखि, सुसमाचार सुनेर पनि विश्वास नगर्नु भएको भएदेखि तपाईँले मुक्ति पाउनुहुन्थेन। तर तपाईँले विश्वास गर्नुभयो नि। हो, गाह्रो त गाह्रो कुरो हो विश्वास गर्नलाई। आजको 2000 वर्ष अगाडि एकजना यहुदी गइकन यरुसलेममा मर्यो अरे, काठमा झुन्डाएर मर्यो अरे। यो कुरोमा विश्वास गर्दा आज काठमाडौँमा बसेर 2000 वर्ष अगाडि मैले आत्माको मुक्ति पाउने, यो त कसरी हुनसक्छ? मान्छेको समाजदेखि बाहिरको कुरो हो। तर तिमीहरूले विश्वास गर्यौ, तिमीहरूले बुझ्दैनौ यो कुरो, तर तिमीहरूले विश्वास गर्यौ। अनि तिमीहरूले विश्वास गरेको कारणले तिमीहरूले मुक्ति पायौ। अनि मुक्ति पाएको कारणले के भयो हेर्नुहोस् है, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। आज पवित्र आत्माको छाप तपाईँलाई लगाइदिएको छ। भनेको अर्थ चाहिँ छाप लगाउनु भनेको चाहिँ त्यो सिल छाप ठोक्छ नि, त्यसले के देखाउँछ भने यो कागज पत्र जो छ यो फलाना अफिसको हो। कसरी प्रमाण के? त्यहाँ छाप लागेको छ, अफिसको छाप त्यहाँ लागेको छ। त्यो छापले चाहिँ पक्का गर्छ नि छाप, अनि त्यो छाप लगाएको छ। एफिससको मानिसहरूले त्यो कुरो राम्ररी बुझ्थे। कसरी राम्ररी बुझ्थे भनेदेखि त्यो धेरै रुखहरू ढालिन्थ्यो अरे कि, धेरै रुखहरू ढालेर वनमा माथि पहाडमा, अनि त्यहाँदेखि यस्तो काटेर यस्तो यस्तो गरेपछि त्यहाँदेखि त्यो चाहिँ उनीहरू चाहिँ बगाएर पठाउनु पर्थ्यो खोलामा। अनि त्यो खोलाले बगाएर लान्थ्यो अरे त्यो काठहरूलाई चाहिँ तल गएर कुन ठाउँमा हुन्छ त्यहाँसम्म पुर्याइदिन्थ्यो पानीले नै। अनि त्यहाँबाट चाहिँ मानिसहरूले त्यहाँदेखि त्यो काठहरू चाहिँ व्यापारीहरूले आफ्नो आफ्नो काठहरू उनीहरूले उचालेर लैजान्थे। तर के गर्थे भनेदेखि उनीहरूले त्यस्तो खालका लग्सहरू भन्छ, मुढाहरू, ती मुढाहरू चाहिँ त्यो साहुको हो भनेर चाहिँ कसरी थाहा पाउने भनेदेखि उसले आगोले डामेर त्यसमा त्यहाँदेखि त्यो त्यस्ता मुढाहरूमा डामेर अनि त्यो आगोको त्यो छाप चाहिँ भित्र पनि जलेर गएको हुन्थ्यो अरे, जसमा कि यसो काटेर हेर्दाखेरि पनि त्यो छाप चाहिँ त्यहाँभित्र पनि रहेको छ। त्यस्तो प्रकारले यस कारण सबै त्यो काठहरू थुप्रै थुप्रै काठहरू गएको छ। अब यो चाहिँ कसको काठ हो, फलाना साउजीको हो कि मेरो हो कि भनेर कसरी चिन्ने? यदि त्यहाँ मेरो छाप छ भनेदेखि त्यो मेरो हो, यदि अरू कसैको छाप छ भने त्यो जसको छाप छ उसको हो। परमेश्वरले तपाईँ र मलाई ख्रीष्ट येशू प्रभुको रगतको दाम दिएर किन्नुभयो अनि हामी परमेश्वरका भयौँ। अनि परमेश्वरले पवित्र आत्माको छाप हाम्रो जीवनमा ठोकिदिनु भयो, त्यो छाप लगाइदिनु भयो। भनेपछि हामी परमेश्वरका हौँ। किनकि हामीले पवित्र आत्मा पायौँ। रोमी 8:9 लेखेको छ, यदि कसैमा ख्रीष्टको आत्मा हुनुहुन्न भने त्यो ख्रीष्टको जन हुँदै हुँदैन। ख्रीष्टको आत्माको छाप भएकाहरू चाहिँ ख्रीष्टका हुन् भन्ने प्रमाण चाहिँ त्यो हो, प्रमाण चाहिँ त्यो हो। त्यसको तपाईँ र मलाई त परमेश्वरले नै जुन दिन हामीले ख्रीष्ट येशू प्रभुलाई आफ्नो मुक्तिदाता प्रभु भनेर ग्रहण गऱ्यौँ, त्यस दिन हामीलाई परमेश्वरले पवित्र आत्माको छाप लगाइदिनु भएको छ यहाँभित्र।
अनि परमेश्वरले कसरी चिन्नुहुन्छ? हामी चाहिँ उहाँका हुन सक्छौँ किनकि हामीले पवित्र आत्मा पाएका छौँ। देख्नुहुन्छ, पवित्र आत्माको छाप, सिलमोहर ठोकेको भन्छ नि। अनि त्यो छाप भन्ने कुरो चाहिँ त्यो चाहिँ फेरि चिन्हको लागि मात्रै होइन, चिन्हको लागि मात्रै होइन, त्यो चाहिँ सुरक्षाको लागि पनि हो। र अचम्म कुरो चाहिँ के रहेछ, त्यस प्रकारको कागज, जुन कागजमा त्यो सही मोहर छाप, अफिसको छाप लागेको छ, त्यो चाहिँ अरूसँग मिसिने दिँदैन। यो चाहिँ हाम्रो अफिसको, किनकि हाम्रो अफिसको छाप लागेको छ। हामीलाई परमेश्वरले आफ्नो लागि नियुक्त गर्नुभएको छ कि प्रियहरू हो। अनि हामीलाई पवित्र आत्माको छाप दिनुभएको छ। अनि जससँग पवित्र आत्माको छाप छ हामी त परमेश्वरको हौँ। अनि परमेश्वरले हामीलाई चिनिहाल्नुहुन्छ, यो त मेरो हो, यो त मेरो। तिमीलाई शैतानले खोसेर लैजान खोज्छ, नै नै नै, यो तिमीले छुन पाउँदैन, यसमा मेरो छाप लागेको छ, पवित्र आत्माको छाप लागेको छ। तर यो सिल गर्नु भन्ने कुरो चाहिँ अर्को अर्थ पनि रहेछ। एउटा चाहिँ सिलमोहर ठोक्ने कि, अर्को चाहिँ पवित्र आत्माले सिल गर्नु भने चाहिँ, सिल गर्नु भने चाहिँ कस्तो रहेछ भनेदेखि केही अचारहरू बोतलमा लगाएर अनि त्यसलाई जोगाएर राख्नु भनेदेखि माथि बिर्को राम्ररी बन्द गर्नुपर्छ। त्यति मात्र होइन, कति ठाउँमा चाहिँ मैन लगाएर मैनले त्यहाँदेखि माथिबाट त्यो बिर्कोमा त्यसमा लगाइदिन्छ मैन। अनि त्यसो गरेपछि त्यो भित्र रहेको अचार जो छ त्यसमा मैला फोहोर धुलोहरू पस्न पाउँदैन, फोहोर हावाहरू पस्न पाउँदैन, त्यसमा ढुँडी पर्दैन, त्यो त्यतिकै भित्र सुरक्षित रहन्छ। किन? किनकि त्यो बिर्कोको बाहिरपट्टि मैनले छाप लगाएको छ, सिल गरेको छ, सिलभित्र रहेको छ। अनि हामीले सुरक्षाका लागि परमेश्वरले हामीलाई पवित्र आत्माले लपेटिराख्नु भएको छ। हामी त एकदम सुरक्षित छौँ त प्रियहरू। शैतानले हामीलाई छुन सक्दैन, छुन सक्दैन, किनकि पवित्र आत्माले हामीलाई यस प्रकारले बाहिरबाट नै लपेटिराख्नु भएको छ। हामी त दुष्ट आत्माले हामीलाई छुन नपर्ने हो, किनकि हामीलाई पवित्र आत्माले भित्र परमेश्वरमा सुरक्षित राख्नुभएको छ। यस कारण यो 13-14 अध्यायको कुरो छ र पदको कुरो छ। हामी त्यो कोरस गाउँछौँ नि, लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन पिता तपाईँकै हो। त्यहाँदेखि हामी के गाउँछौँ? तपाईँकै सुरुदेखि छानेका। परमेश्वरले हामीलाई सुरुदेखि नै छान्नु भएको एक अध्यायको 4 पदमा लेखेको, एक अध्यायको 4 पदमा लेखेको, उहाँको सामुन्ने पवित्र र निष्कलङ्क हौँ भनेर संसारको उत्पत्तिभन्दा अघिबाटै उहाँले हामीलाई चुन्नुभयो। परमेश्वरले हामीलाई छान्नुभएको संसारको उत्पत्तिभन्दा अघिबाटै। यहाँ तल पनि हामी पढिरहेका थियौँ 12 पदमा, हामी ख्रिस्टमा पहिलेदेखि आशा राख्नेहरूलाई उहाँले आफ्नो महिमाको प्रशंसाको निम्ति जिउन सकौँ भनेर उहाँमा नै नियुक्त गर्नुभएको छ र छान्नु भएको छ। हामी त परमेश्वरका चुनिएका छानिएका मानिसहरू पो हौँ त। संसारका अरू मानिसहरूलाई होइन, तपाईँ र मलाई परमेश्वरले छान्नुभयो, चुन्नुभयो, आफ्नो बनाउनु भयो। अनि यो तपाईँकै सुरुदेखि छानेका, तपाईँले हामीलाई बनाउनु भएको हाम्रो सृष्टिकर्ता तपाईँ, हामी त तपाईँकै थियौँ। तर त्यहाँदेखि तपाईँकै सुरुदेखि छानेका, तपाईँकै ख्रिस्टको रगतले किनेका, तपाईँकै पवित्र आत्माको छाप लागेका, हामी तपाईँकै हौँ। परमेश्वरले हामीलाई, येशू प्रभुले हामीलाई आफ्नो रगतको दाम दिएर किन्नुभयो। अघि हामीहरू परमेश्वरले हामीलाई बनाउँदाखेरि हामी परमेश्वरका थियौँ, हामी हरायौँ, पापले हामीलाई परमेश्वरदेखि टाढो पार्यो। तर प्रभु येशू ख्रीष्ट आउनुभयो संसारमा, आफ्नो रगत बगाउनु भयो अनि हामीलाई परमेश्वरले किनेर छुडाउनु भयो।
रुपैयाँ पैसा दिएर होइन। पहिलो पत्रुस 1:18-19 लेखेको छ, पिता पुर्खादेखि चलिआएको व्यर्थको रीतिबाट तिमीहरू सुन चाँदी जस्ता नाशमान पदार्थहरूद्वारा किनिएका होइनौ, तर थुमाको जस्तो निर्दोष निष्कलङ्क थुमाको जस्तो अनमोल रगतको दाम दिएर किनिएका हो। तपाईँले मलाई किन्नका लागि प्रभु येशू ख्रीष्टले आफ्नो रगत बगाउनु भयो, हामीलाई किन्न छुडाउनको लागि। अपहरण गर्ने मान्छेले छोरोलाई लिएर गयो चोरले, अनि राति 12 बजी फोनमा आउँछ, यदि तिम्रो छोरोलाई जिउँदो भेटाउन चाहन्छौ भनेदेखि पुलिसलाई खबर नगर्ने, यदि पुलिसलाई खबर गरे त्यस्तै खालको गर्यो भनेदेखि तिम्रो छोरोको हात खुट्टाहरू कान नाकहरू नयाँ सडकको सडकमा भेटाउँछौ तिमीले। तर यदि तिम्रो छोरालाई जिउँदो चाहन्छौ भनेदेखि 5 लाख रुपियाँ लिएर भोलि फलाना ठाउँमा जानु, त्यहाँ तिम्रो छोरालाई तिमी भेटाउन सक्छौ। बाबुआमाले ऋण पान गरेर यताउता गरेर पनि 5 लाख रुपियाँ जम्मा गरेर त्यहाँ लिएर जान्छ अनि छोरालाई किनेर छोडाउँछ। ऱ्यान्सम मनी भन्छ त्यो, उधारको दाम पैसा दिएर छोडाउँछ। तपाईँ र मलाई छुडाउनको लागि परमेश्वरले सुन चाँदी दिनुभएको होइन। तपाईँ र मलाई नरक कुण्डको दण्डबाट छुडाउनको लागि परमेश्वरले आफ्नो एकमात्र पुत्रलाई क्रुसमा मर्न छोड्नुभयो र रगतको दाम दिएर किन्नुभयो। यसकारण हामी त परमेश्वरले हामीलाई बनाउनु भएको थियो, हामी त परमेश्वरकै थियौँ। पापले हामीलाई चोरेर लग्यो, तर परमेश्वरले आफ्नो पुत्रको रगतको दाम दिएर फेरि हामीलाई किन्नुभयो। हामी त दोबर परमेश्वरको भयौँ, दुईपल्ट भयौँ परमेश्वर, अझ पक्का भयौँ। अब यो एउटा कथा भनेर म शेष गर्छु है। एउटा गाउँमा अरे, यहाँ हामीको मुलुकमा होइन, यो त उता विदेशको एउटा गाउँमा, गाउँको एउटा उसमा सानो खोलोको छेउमा एउटा सानो केटा बस्थ्यो अरे बाबुआमासँग। अनि उसको काकाले आएर उसलाई, उसको काका चाहिँ जहाजमा काम गर्ने मान्छे रहेछ। अनि उसले चाहिँ त्यो सानो केटालाई त्यहाँदेखि हातले नै त्यो गरिकन डुङ्गा बनाउनु सिकाएछ। डुङ्गा बनाउने, नाउ जस्तो डुङ्गा बनाउने। अनि त्यो केटाले सिकाएछ, केटाले बनाएछ त्यो डुङ्गा। अनि त्यो मामाले सिकाएको अरे उसलाई। अनि त्यो केटाले यहाँ छोड्ने अरे, अनि त्यो पानीले बगाएर लाने अरे। अनि मामा चाहिँ तल बस्नु भएको छ, अनि त्यो डुङ्गा चाहिँ बग्दै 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 जाने अरे। अनि त्यो केटाले, त्यो मामाले पक्रेर फेरि ल्याइदिने अरे। अनि उसको दिनभरिको काम चाहिँ त्यही मात्रै, त्यो डुङ्गा मामाको हत्तो हैरान होला नि। यो केटाहरू त केटाहरू नै हो, खेल्छन्, कति ढाड दुखेको नि मामाको, त्यो चाहिँ पछिबाट सोधौँला। त्यहाँदेखि बिचरा दौडँदै जाँदै गर्दै खेल्थ्यो। एक दिन चाहिँ त्यो केटाले गर्दा गर्दा मामा त कुनै कहाँ अल्मलिएछ, अल्मलिनु भयो। अनि त्यो डुङ्गा त बगेर गयो गयो त्यो डुङ्गा त। अनि त्यो केटाले त एकदमै घर गयो अरे, खानु ओर्ने मन पर्दैन, अनि केही पनि एकदम अनुहार एकदम निराश अनुहार लिएर घर गएको। अनि आमाले पनि के भयो, त्यो डुङ्गा त बगाएर लग्यो पानीले। एकदमै मैले आफ्नै हातले खोपेर मामाले सिकाउनु भएको एकदम राम्रो डुङ्गा थियो, त्यो पानीले लग्यो। राति त सुत्न पनि सकेन, त्यो बेलुकी खाना पनि खाएन रहेछ। एकदम अफसोस त्यो केटालाई, धेरै अफसोस। तर बिस्तारै बिस्तारै समयमा त्यो कुरो त्यो केटाले बिर्स्यो अरे, त्यो उसको डुङ्गा बिर्स्यो अरे। एक दिन गाउँको त्यो पसलहरूमा जाँदाखेरि हेर्दाखेरि एउटा पसलमा खेल्ने कुराहरू थुप्रै राखेको रहेछ। अनि त्यो केटाले यसो हेऱ्यो अरे, हेरेर त्यहाँदेखि आमाले आइज के हेरेको, यहाँ मलाई ढिलो भइसक्यो भनेर आमाले तानेर लैजानु भयो। फेरि त्यो केटा दौडेर आएर फेरि हेऱ्यो अरे। अनि उसले के भन्यो अरे आमालाई, आमा त्यो त मेरो डुङ्गा हो, मैले बनाएको डुङ्गा हो त्यो त। त्यहाँ आमाले भन्यो, हो र? अनि त्यो केटाले गएर के भन्यो अरे, भित्र पसलमा पसेर त्यो पसले दाइले भन्यो, दाइ दाइ यो त मेरो ढुङ्गा हो, मैले बनाएको ढुङ्गा, पानीले बगाएर लगेको थियो, मैले हराएको थिएँ, यहाँ कसरी आइपुग्यो? अनि त्यो दाइले भन्यो अरे, होइन म त यस्तो खेल्ने चिजहरू बटुल्छु, अरूले लिएर दिइहाल्ने आउँछन् यहाँ, अनि म सफा गरेर राम्रो गरेर फेरि बेच्छु। अनि त्यो केटाले त्यो त मेरो ढुङ्गा हो। तर पसलेले भन्यो अरे, कसरी तिम्रो ढुङ्गामा चाहिँ हुँदैन बाबु, त्यसको त दाम यति पर्छ, मैले त्यो बिक्रीको लागि राखेको, तिम्रो त होला थियो होला, तर अब त तिम्रो होइन नि, त्यो त मेरो भयो, यो त मैले तिमीले किनेर लान्छौ भन्दैछौ भनेर। त्यो केटोलाई त्यति भयो, त्यसले आमालाई पनि केही नभनेर दौडेर गयो अरे त्यो केटो घरमा। त्यो केटो घरमा दौडेर गयो अरे, गएर उसको खुतुर्केमा पैसा जम्मा गरेको, अघि हाम्रो नानीहरूले जम्मा गरेको पैसा चाहिँ प्रभुको कामको लागि दिएको, धेरै राम्रो काम। त्यो केटोले चाहिँ त्यो खुतुर्के फोडेर त्यसको पैसा निकाल्यो अरे। पैसा निकाल्यो, त्यस्तै सानोतिनो पैसाहरू है, खुद्रा पैसा जम्मा गरेको थिए। अनि त्यहाँदेखि टोपीमा लगाएर दौड्यो अरे। अनि दौडेर त्यहाँदेखि त्यो पसलेलाई गन्दा गर्दा त्यो पैसा गन्दा कुरा होइन, सानो सानो पैसा र त्यो अरूले दिएको पैसा त्यहाँ खुतुर्केमा राखेको थियो होला नि। अनि त्यहाँदेखि खुतुर्केमा अनि त्यो पैसा तिरेपछि त्यो पसलेले भन्यो, लु बाबु लैजाऊ, लु तिमीले यो दाम तिर्यौ नि, अब यो तिम्रो भयो। अनि त्यो केटा यति खुसी भएको केटा। अनि त्यो केटाले आमालाई आएर के भनेको, आमा यो त दोबार मेरो भयो, अघि मैले नै बनाएको यो मेरो नै थियो, हराएको थियो, अनि मैले खुतुर्केमा जम्मा गरेको पैसा लिएर फेरि यो किनेको, यसको निम्ति त बनाएको पनि मैले नै हो, मेरो नै हो, हराएको थियो, पैसा तिरेर किनेको, यो पनि मेरो नै हो, अझ दाम त तिरेको, यो त दोब्बर हो नि, दोब्बर हो मेरो। आज परमेश्वर तपाईँ र मलाई हेरेर के भन्नुहुन्छ, तिमी त दोब्बर मेरो हो, मैले तिमीलाई बनाएको थिएँ, मैले तिमीलाई बनाएको कारणले तिमी मेरो थियौ, तिम्रो पापको कारणले हरायौ तिमी, शैतानले खोसेर लग्यो तिमीलाई, अनि मैले फेरि आफ्नो पुत्रको रगतको दाम तिरेर तिमीलाई छुडाएर किनेर ल्याएँ, तिमी त मेरो। यसकारण पहिले तिमी मेरो थियौ, मैले बनाएको, म तिमीलाई धेरै प्यार गर्थेँ। अब त मैले बनाएर मात्रै मेरो भएको होइन कि हराएको बेलामा मैले दाम तिरेर किनेको, तिमी त मेरो लागि झन् बहुमूल्य भयो, झन् बहुमूल्य भयो। आज परमेश्वरको दृष्टिमा तपाईँ र म त कति बहुमूल्य। परमेश्वर भन्नुहुन्छ तिमी त दोब्बर मेरो हो, मैले बनाएको कारण पनि मेरो हो, म तिम्रो सृजनहार, अनि मैले तिमीलाई किनेको कारण तिमी मेरो हो, म तिम्रो तारनहार, म तिम्रो सृजनहार पनि हुँ, म तिम्रो तारनहार पनि हुँ। हामीलाई पवित्र आत्माको छाप परमेश्वरले दिनुभएको छ। त्यो पवित्र आत्माको छाप नमेटोस् है, तपाईँको जीवनबाट त्यो पवित्र आत्माको छाप नमेटोस्।
आमेन।
दुनियाँलाई देखाउनु पर्ने हाम्रो घमण्ड छ, हामी त पवित्र आत्माको छाप पाएका परमेश्वरका छोराछोरी। कति राम्रो छ नि यो 13 र 14 पद त मलाई साह्रै मनपर्छ, एकपल्ट पढिदिउँ फेरि, फेरि म शेष गर्छु। 13 र 14 पद, तिमीहरू जसले सत्यको वचन अर्थात् आफ्नो मुक्तिको सुसमाचार सुन्यौ र उहाँमा विश्वास गर्यौ, उहाँमा नै तिमीहरूलाई प्रतिज्ञा गरिएका पवित्र आत्माको छाप लगाइएको थियो। 14 पद, परमेश्वरको आफ्नो सम्पत्ति अर्थात् हामीहरूले हाम्रो पूर्ण उद्धार नपाएसम्म उहाँका महिमाको प्रशंसाको निम्ति पवित्र आत्मा हाम्रो उत्तराधिकारको बैना हुनुहुन्छ। बैना भनेको के हो याद छ तपाईँलाई? बैना भनेको चाहिँ म जान्छु पसलमा गएर पुस्तक, अनि यसको दाम कति हो? यसको दाम 300 रुपियाँ हो। अनि मलाई धेरै मन पर्यो यो पुस्तक, र मसित 300 रुपियाँ छैन, खल्तीमा छाम्दाखेरि मसित अहिले 50 रुपियाँ मात्रै रहेछ। अनि पसलेलाई म के भन्छु भने, पसले दाइ यो 50 रुपियाँ चाहिँ राख्नुहोस् है, यो बाइबल, यो पुस्तक चाहिँ राखिदिनुहोस् मलाई, म घर गएर अझै 250 रुपियाँ लिएर आउँछु। यो चाहिँ बैना है, यो चाहिँ। अनि त्यहाँदेखि 50 रुपियाँ दिनुहुन्छ, तपाईँ घर जानुहुन्छ, 250 रुपियाँ लिएर आउँछ, 300 रुपियाँमा यो जब दिनुहुन्छ पसलेलाई यो पुस्तक तपाईँलाई दिन्छ। अब त्यो 50 रुपियाँले चाहिँ त्यो चाहिँ बैना हो। बैनाले के भन्यो भनेदेखि त्यो 50 रुपियाँ पाएपछि त्यहाँदेखि त्यो पुस्तक पसलेले यहाँ सोल्ड भनेर लेखेको हुन्छ, बिक्री भइसक्यो भनेर लेखेको हुन्छ। यसकारण चाहिँ कसैले आएर किन्न चाह्यो भने ए त्यो त बिक्री भइसक्यो, यहाँ सोल्ड भनेर लेखेको छ नि, त्यो तपाईँले किन्न पाउनुहुन्न, त्यो त बिक्री भइसक्यो। अनि बिक्री भइसकेको छ भने किन त्यो ताकमा राखेको त? अझै पैसा आउनु बाँकी चाहिँ छ नि त, त्यो पैसा आउँछ, बैना चाहिँ तिरेको छ त्यही 50 रुपियाँ। अनि यस कारण त्यो उसले त 250 रुपियाँ लिएर आएपछि यो लान्छ उसले, यसको त्यो त बिक्री भइसक्यो। तपाईँ र मेरो लागि पवित्र आत्माको बैना दिनुभएको छ परमेश्वरले। जुन पवित्र आत्मा तपाईँ र मैले पाएको छौँ नि प्रियहरू, यो त बैना मात्रै हो, यो त बैना मात्रै हो। खास रकम त आउँदैछ, आउँदैछ खास रकम त। यो त 50 रुपियाँ त बैना मात्रै हो। एउटा अर्को पद पनि देखाइदिन्छु म, अनि शेष गर्छु। दोस्रो कोरिन्थी 1 अध्यायको 22 पद, दोस्रो कोरिन्थी 1 अध्यायको 22 पद। यही कुरो नै कोरिन्थका भाइ बहिनीहरूलाई, जुन कुरो एफिससका भाइ बहिनीहरूलाई पावलले लेखेको थियो, कोरिन्थका भाइ बहिनीहरूलाई पनि यसरी लेख्दछन् पावलले। दोस्रो कोरिन्थी 1:22, उहाँले हामीमाथि आफ्नो छाप लाउनु भएको छ र हाम्रा हृदयकामा बैनाको रूपमा पवित्र आत्मा दिनु भएको छ। अहिले पाएको पवित्र आत्मा चाहिँ बैना मात्रै हो, अझै पवित्र आत्माको भरपुरी आउन बाँकी नै छ। आहा, अहिले त तपाईँले बैना मात्रै पाउनु, मैले पनि बैना मात्रै पाएको, पुरा रकम आउनुपर्छ। अनि हामी त कस्तो हुन्छ होला त्यति बेलामा। ओ परमेश्वरले हामीलाई आफ्नो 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 घरमा लिएर जानुहुन्छ, परमेश्वरको घरमा हामी पुग्छौँ। हामी कति भाग्यमान मानिस र कि यस कारण हामी त्यस्तो खालको जीवन, परमेश्वरलाई धन्यवाद चढाउने जीवन जिउनुपर्छ है। प्रभुले हामीलाई आशिष दिउन्। ल, धेरै लामो बोलिहालेँ आज पनि, माफ गर्नुहोस्, धेरै लामो बोलिहालेँ, घडी हेर्नै बिर्सेँ। पास्टर कृपाले अल्मलाउनु भयो नि मलाई, घरि के गर्नुहुन्छ, घरि के गर्नुहुन्छ, घरि यो निकाल्नुहुन्छ, घरि लगाइदिनुहुन्छ। जे भए पनि लामो बोल्ने क्षमा गर्नुहोस् है। यो बुढो बोल्न पायो भने त्यो त बोलिरहन्छ। अझै थाक्नु भएछ, म त थाकेको छैन, बोल्नु अझै धेरै लामो। ल, अब हामी प्रार्थना गरौँ। आउनु सबैजना आफ्ना शिर झुकाउँ एकदम खुसीसँग। परमेश्वरले हामीलाई आफ्नो अनुग्रहद्वारा बचाउनु भएको छ। हामी बाँचेका मानिसहरू हौँ। पवित्र आत्माको छाप हामीमा मार्नु भएको छ। बैना स्वरूप पवित्र आत्मा दिनुभएको छ। किनकि अझै पुरा रकम आउन बाँकी नै छ, पुरा छुटकाराका लागि। प्रभु, हामी तपाईँलाई कति धन्यवाद छौँ। यति लामो समयसम्म सुनिरह्यौँ प्रभु, हामीलाई दिक्क लागेन, हामी त सुनिरह्यौँ, सुनिरह्यौँ, किनकि तपाईँका यी कुराहरू हाम्रो लागि कति मिठा कुराहरू हुन्, एकदमै कति रोचक कुराहरू हुन्, हेर्नुहोस् त, फाइदाका कुराहरू हुन्। अनि हामी तपाईँलाई कति धन्यवाद, धन्यवाद, धन्यवाद छौँ। एफिसीको पत्रबाट आज पहिलो अध्यायको 7 देखि 14 सम्म हामी धेरै जस्तो कुराहरू सिक्न पायौँ। प्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद चढाउँछौँ। हामीलाई जसले जान्न दिनुहोस्, हामी तपाईँको विश्वास अवलम्बन। तपाईँ भन्नुहुन्छ, तिमीहरू त मेरा दोबर मेरा हौ, मैले तिमीहरूलाई सृष्टि गरेको कारणले तिमीहरू मेरा हरायौ तिमीहरू पापमा, मैले आफ्नो पुत्र येशूको रगतको दाम दिएर तिमीहरूलाई किनी छुडाएँ, दोबर मेरा हौ। हामी त परमेश्वरको अर्पण हौँ।
यसकारण हामी त्यही भन्छौँ, लिनुहोस् तन अर्पण छौँ, लिनुहोस् मन चढाउँछौँ, लिनुहोस् धन पिता तपाईँकै, तपाईँको सुरुदेखि छनेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँको आत्माका छाप लागेका हामी तपाईँका हुँ अनि तपाईँकै भएर रहन चाहन्छौँ। धन्यवाद परमेश्वर पिता, यो वचनमा तपाईँले आशिष दिनुहोस्। अनि अब यहाँबाट उठेर जान्छौँ हामीहरू, यो सुनेको वचन हामी नबिर्सौँ, तपाईँलाई धन्यवाद चढाइरहन सकौँ। आजदेखि हामीलाई जान्न दिनुहोस्, हामी चाहिँ संसारका होइनौँ, संसारका मानिसहरू हुनु हुँदैन। हामी चाहिँ बेग्लै हुनको लागि किनिएका, अरूको कुरा उठाइएका प्रभुका सन्तान हौँ। हामीले बुझाइराख्नुहोस्। प्रभु येशू ख्रीष्टको अनुग्रह, परमेश्वर पिताको प्रेम अनि पवित्र आत्माको सङ्गति हामीसँग सदा सर्वदा रहनुहोस्। सबैलाई जय मसीह, जय मसीह।